प्रहरीले 15 गते नै गिरफ्तार गरेका दुईजनालाई मुद्दा चलाउनका लागि म्याद थप्यो। 17 गते अभियोगसहित उच्च अदालत हेटौँडामा मुद्दा चलायो। नेपाल सरकारले अभियुक्तहरूमाथि 81 उफ्रिएर मतगणना स्थलमा गएर हातमा मतपत्र लिई मतपत्र च्यातेको हुनाले स्थानीय निकाय निर्वाचन ऐन विपरीत अपराध कार्य गरेको हुँदा कारवाही गरियोस् भनेर माग दाबीसहित मुद्दा दायर गर्यो। सरकारले दायर गरेको मुद्दामा ऐनको दफा 16 बमोजिम कारवाही गरी पाऊँ भनेर उसले दियो। त्यसमा दफा 16मा के छ भने मतगणना सम्बन्धी सामग्री बिगार्न वा नोक्सान गर्न नहुने, त्यो गर्न पाइँदैन, बिगार्न वा नोक्सान गर्न पाइँदैन, त्यो नपाउने। त्यसो गरेमा 2 वर्षसम्म कैद, यतिसम्म जरिमाना, यी कुराहरू यस दफामा व्यवस्था छ। त्यसअनुसार मुद्दा दायर भएको छ।